Ma'am, I think types of computer network.
Types of
computer network.
I think we had already discussed. There are three types of computer network: LAN and MAN. LAN means local area network.
Yes, ma'am, last Time you told that. Ma'am, I think Network from network connect.
Completed. Network connecting device. In the desktop computer, we will use NIC card, network interface card. NIC card हामीले डेस्कटप कम्प्युटरमा युज गर्छौँ। डेस्कटप कम्प्युटरमा यो मदरबोर्डको एक्सपेन्सन स्लटतिर हुन्छ है। With the help of this we access internet. If we will हामीले एनआइसी कार्ड नराखेको भए हाम्रो कम्प्युटर, डेस्कटप कम्प्युटरमा इन्टरनेट एक्सेस हुन्न, बुझ्यो? एनआइसी कार्ड राखेको के हुन्छ? इन्टरनेट कनेक्सन हुन्छ। त्यसपछि हब हो। Hub is also a network connecting device, is just like a router जस्तो हुन्छ है। And it is used in a LAN network. LAN network means एउटा सर्टेन बिल्डिङ, एउटा स्कुलहरूमा हामीले राउटर धेरै जसो युज गर्छौँ। हब पनि युज यो नर्थ ब्लकमा सायद छ है। त्यसपछि स्विच is also, अरू हबमा के हुन्छ भनेपछि मल्टिपल कोड्सहरू हुन्छ, जसले हामीले कोड्सबाट इन्टरनेटहरू लिन मिल्छ। त्यसपछि स्विच भयो। स्विच पनि network connecting device that join multiple computer together in one local computer connection with the help of switch. स्विचमा के हुन्छ भने दुई तिनवटा कम्प्युटर कनेक्सन हुन्छ स्विचको हेल्प। जस्तो हाम्रो घर डेस्कटप कम्प्युटरमा वाइफाई कनेक्सन हुन्छ कि हुन्न भन्न त?
हुन्छ। Yes, ma'am.
Desktop कम्प्युटरमा वाइफाई कनेक्सन हुन्छ के? हामीले एउटा केबल जोड्न पर्छ नि। अरू यो ल्यापटपमा वाइफाई कनेक्सन, सुन है, म पहिले भन्छु, त्यसपछि तिमीहरूले भन। डेस्कटप कम्प्युटरमा हामीले ब्लू कलरको एउटा केबल लिएर हामी जहाँ चार्ज गर्छौँ नि त्यतातिर जोइन गर्छौँ, बुझ्यौ? डेस्कटप कम्प्युटरमा। ल्याप कम्प्युटरमा यो टास्क बार छ नि, टास्क बारमा कनेक्सन देखाउँछ। त्यो कनेक्सनमा गएर हामीले के गर्छौँ, त्यो जस्तो को पासवर्डहरू, त्यो नेटवर्कको नाम जे भए पनि त्यो नेटवर्कको नाम, त्यसपछि पासवर्ड राखेर एक्सेस गर्छौँ। तर डेस्कटप कम्प्युटरमा हामीले के गर्छौँ, एउटा केबल लिएर जोइन गर्छौँ। त्यस्तै यो स्विचहरू त्यस्तो ठाउँमा युज हुन्छ, बुझ्यौ? अब भन सिर्जना, के भन्न खोजेको तिमीले? अहिलेसम्म त मिलेको छैन, मिल्न त मिल्थ्यो, तर नि अब त्यसको लागि एकदम हाई हुन्छ, प्राइस पनि हाई हुन्छ, त्यसपछि त्यो डिभाइसहरू पनि छुट्टै राख्न पर्यो, त्यही भएर केबल नै युज हुन्छ। अहिलेसम्म मैले कसैको मा सुनेको छैन कि मेरो डेस्कटप कम्प्युटरमा इन्टरनेट कनेक्सन छ भनेर। तिमीले यो हाम्रो कम्प्युटर ल्याबमा नि नोटिस गरेको छौ? त्यहाँ जस्तो अब मैले अफ गरिदिएपछि हुन सक्छ, मलाई त आइडिया भएन, किनकि मेरो डेस्कटप कम्प्युटरमा छैन त्यस्तो। मैले यो ग्यालेक्सी J5लाई वेटिङ रुममा राखिदिएँ है। यो नाम मैले मेसेज पठाउँदा पनि नाम लेखेन, रिस्पोन्स गरेन। को होला यो galaxy J5? Student, can you hear me?
Yes, ma'am.
Yes, ma'am.
Topology भनेको के हो? नबुझ्यो भन है।
Bus, if the cable will damage, then
बस टपोलोजीको यो हुन्छ नि, बस जस्तै डिजाइनमा हुन्छ है। Bus topology look like a bus. All computer, यहाँ कतिवटा कम्प्युटर छ? Six computer. Six computer केबाट कनेक्टेड छ भन त?
केबल।
केबलबाट, यो केबलबाट। अनि यो केबलमा केही प्रब्लम आयो भनेपछि के हुन्छ? यो सबै कम्प्युटरमा प्रब्लम आउँछ, जसले एउटा पनि कम्प्युटर चल्दैन है। अरू यो एउटा कम्प्युटरमा केही प्रब्लम आयो भनेपछि अरू कम्प्युटर के हुन्छ? चल्छ। In this topology, cable are important. Cable भनेको केबल एकदम इम्पोर्टेन्ट भयो। केबलमा प्रब्लम आयो भनेपछि के हुन्छ? सबै कम्प्युटर गर्न बन्द गर्छ। अब एउटै कम्प्युटरमा प्रब्लम आयो भनेपछि अरू कम्प्युटरहरू चलिरहेको छ, बुझ्यौ? Cable important. यो टपोलोजी अरेन्जमेन्ट यस्तै छ है। अब यो टपोलोजीमा के हुन्छ? लेस केबल चाहिन्छ, किनभने चाहिँ हामी जिगज्याग गर्ने अनि स्ट्रेट लएर जाँदाखेरि हामीलाई थोरै केबल चाहिन्छ। जस्तो अब तिमीलाई मैले एउटा थ्रेड ल्याएर आऊ, अब थ्रेड तिमीले जिग अर्डरमा राख अरू स्ट्रेट अर्डरमा राख्दाखेरि कसमा धेरै केबल थ्रेड लाग्छ भन त?
Zigzag.
है। अनि यो bus topology order like a bus, bus हुन्छ, केबल चाहिन्छ। So we need less cable in bus topology. And यो के छ? Easy to install and maintain. It is easy to install, maintain, easy छ यसमा। किनभने यो सपोज यो कम्प्युटरमा प्रब्लम आयो भनेपछि मैले यो कम्प्युटर हटाएर अर्को ठाउँ राखिदिन्छु, अर्को नयाँ कम्प्युटर ल्याएर यहाँ राखिदिन्छु, सजिलो छ है। यसको डिमेरिट्स के हो भनेपछि यो केबलमा केही प्रब्लम आयो भनेपछि सबैमा प्रब्लम आउँछ। वान डी यस्तो भयो, दुइटै साइडमा जो केबल हुन्छ हामीले त्यसलाई राम्रै स्ट्रङली कनेक्ट गर्न पर्छ, नभए त्यसले गर्दा पनि प्रब्लम आउन सक्छ। बुझ्यौ बस टपोलोजी भनेको के हो? Ring topology. Ring topology is order like a ring. यो रिङ जस्तै छ कि छैन हेर त?
Yes, ma'am.
यो टपोलोजी के हुन्छ? One computer connected with another computer. जस्तो look at my mouse cursor, यो माउस कर्सरमा देखेछ यो कम्प्युटर यो र यो कम्प्युटरबाट कनेक्टेड छ है। यो पिक्चर हेर है, सिर्फ यो कम्प्युटर भनेको यसबाट र यसबाट कनेक्ट छ। यो कम्प्युटरमा प्रब्लम आयो भनेपछि यो दुइटैलाई इफेक्ट भयो कि भएन?
Yes, ma'am.
यो दुइटैलाई प्रब्लम भनेपछि यो दुइटैमा पनि प्रब्लम आयो।
Yes, ma'am.
त्यसले गर्दा सबै कम्प्युटरमा प्रब्लम आयो कि होइन एउटा कम्प्युटरले गर्दा आयो है। In ring topology, all computer are connected with each other and it look like a ring. In this computer, we need less cable for connection. In this topology, we need less cable for connection. But if one computer is not working and one computer is not responding, then it affects the whole system. That means whole system will break down. भनेको एउटा कम्प्युटरमा प्रब्लम आयो भनेपछि सबै कम्प्युटरले काम गर्न बन्द गर्छ। एउटामा मात्रै प्रब्लम छ, एउटामा मात्रै केही एरर आएको छ, के हुन्छ सबैमा के हुन्छ, सबैले काम गर्न बन्द गर्छ। किनकि यो यसमा मेन कम्प्युटर हुन सबै एकपल्ट कनेक्सन छ है।
Yes, ma'am.
यो कम्प्युटरमा एउटा के डिमेरिट्स छ भनेपछि if one computer is not working, 1 2 3 4 5 6 7 8, all together 8 computers are there. 8 जो छ नि जहाँ छ नि त्यो कम्प्युटर काम गरेको छैन भनेपछि हामीले नि यो कम्प्युटर काम गरेछ छैन भनेर यो कम्प्युटरमा प्रब्लम छ भनेर हामीले थाहा पाउन हामीले सबैलाई चेक गर्न पर्यो। So it will take more time to find out error.
Understood?
Yes, ma'am.
सबभन्दा सजिलो भनेको यो बस र स्टार टपोलोजी पनि सजिलो छ है। स्टार टपोलोजी किन सजिलो छ भनेपछि म अहिले भन्छु। यसमा नि एउटा कम्प्युटरमा प्रब्लम भयो भनेपछि हामीलाई सपोज हामीले चेक गर्दाखेरि त्यही फर्स्टमै त्यही भेटायौँ भनेपछि हाम्रो टाइम सेभ भयो। नभए हामीले लास्टमा अब चेक गर्दा गर्दा कसमा कम्प्युटर प्रब्लम छ भनेपछि त्यहाँ जाँदा त हामीलाई टाइम लाग्यो नि।
Yes, ma'am.
Difficult to find out error. If one computer is not responding, it affect to the whole system and break down all the system. And this topology, we need less cable. And this topology connection, एक अर्काबाट कनेक्ट गर्न पनि गाह्रो हुन्छ। Next is the star topology. All of you read silently star topology. सानो एरियामा हुन्छ है। टाउन यो एरिया भनेको होइन है मैले एक तिमीले पढ त, म फेरि तिमीलाई सम्झाउँछु है। Computer, if any computer create problem, then it affect to the whole system. And this topology, we need more cable for connection. And this topology, we need an expert person to handle. Expert personहरू हामीलाई यो कम्प्युटरको प्याटर्न, यो कम्प्युटरलाई अरेन्जमेन्ट गर्न चाहिन्छ। Understood?
Yes, ma'am.
Yes, ma'am.
स्क्रिनमा यो भनेको सर्भर है। यो तिमीले यो पिक्चरमा के नोटिस गर्यो भन त? सबै कम्प्युटर केबाट कनेक्ट भएको छ?
सर्भर।
सर्भरबाट कनेक्ट।
सर्भरबाट सबै कम्प्युटर कनेक्टेड छ है। यो भनेको मेन कम्प्युटर, अरू कम्प्युटर यसलाई सर्भर भन्यो। अरू जो यो छ नि, यिनी कम्प्युटर के भयो थाहा छ? क्लाइन्ट, कम्प्युटर क्लाइन्ट हो है। युजर भनेको हामी भयौँ है। यो मेन कम्प्युटर भयो, यो क्लाइन्ट भयो। सबै कम्प्युटरहरू अरू कम्प्युटरलाई क्लाइन्ट भन्यौँ है। यो कम्प्युटरले ह्याक गर्यो भनेपछि स्टुडेन्टको सबै इन्फर्मेसन के हुन्छ? डिलिट हुन्छ। जस्तो अब हाम्रो यो सेक्सनमा नि स्कुलको IT section छ, त्यहाँ सर्भर कम्प्युटर छ। तिमीले नोट देखेछौ? त्यहाँ सबै कुरा त्यहाँबाट हामीले लिएका हुन्छौँ। अरू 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 ब्लकमा म्यामहरू हुनुहुन्छ नि, जस्तो तिमीलाई केही प्रब्लम भयो त म्यामहरूलाई भन्छौ नि, कम्प्युटरमा बस्नुहुन्छ, नोटिस गरेको छौ? जस्तो हाम्रोमा मोनिका म्याम बस्नुहुन्थ्यो, उतातिर एकजना के नाम अरे म्यामको थाहा भएन, अरू नर्थ ब्लकमा सम्झना म्याम बस्नुहुन्थ्यो होइन, उहाँहरूको कम्प्युटर क्लाइन्ट कम्प्युटर भयो, कम्प्युटर छ नि त्यो सर्भर कम्प्युटर भयो। होइन त मैले जस्ट इक्जाम्पल दिएको। आज हामी यहाँसम्म पढौँ, नेक्स्ट क्लास हामी यो सम्झना म्यामको कम्प्युटर भयो, मोनिका म्यामको कम्प्युटर भयो, त्यो क्लाइन्ट कम्प्युटर भयो, बुझ्यो? अब यो हाम्रो बिल्डिङ छ नि, मेन बिल्डिङ, प्रिन्सिपल सरहरूकोतिर एउटा कम्प्युटर छ, त्यसलाई सर्भर कम्प्युटर भन्छौँ, बुझ्यो? हजुर, के भयो?
म्याम, नम्बर 37 स्लाइड देखाइदिछ न।
37। यो प्रोटोकल्स हो, TCP/IP transmission control protocol. Okay, bye bye students, यो स्क्रिनसट गर है।
Bye bye, ma'am.